बाफ्रे, केटाहरूको चक्का त यार। केटाहरू चाहिँ अब अचार खान गइरहेछ होइन। ओइ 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 ओइ, हात गयो, हात गयो। लास्टमा जिते जति सबै खुजुरा पैसा निकाल्दैछ भाइले। डिस्टेन्स बबाल आइरहेछ है केटा, दामी छ। अहिले चाहिँ बिहानको 2 बजेर 30 मिनट गइसकेको छ। धरानमा चाहिँ बाटो बाटोमा सुनको थुप्रो देख्न सक्नुहुन्छ तपाईँहरू।
सुन खाने हो धरान त।
हजुर, ए होइन दाइ, खाजा खानु मात्रै आएको कि।
यहाँ खाजा खानु तिमीलाई भन्दैछु म अहिले फेरि गाडी बन्छु।
ल टक टक हिँडेर जान्छौँ होइन।
उठा यो उयो नगर है।
हजुर, Hello guys, welcome back to my new vlog. आज आइसकेको छौँ एकदम गुड मर्निङमा। अहिले चाहिँ कति बज्यो तपाईँहरूलाई म देखाइदिन्छु होइन, नढाँटिकन भन्दाखेरि देख्न सक्नुहुन्छ। अहिले चाहिँ बिहानको 2 बजेर 30 मिनट गइसकेको छ। हामी चाहिँ जागारामदेखि डाइरेक्ट अब स्केट खेल्नको लागि आइसकेको छौँ। यति बेला खेल्नुको मजा चाहिँ ओभर दामी हुन्छ, हो कि केटा हो? आज हामी कहाँसम्म खेल्न जाँदैछौँ भनिदेऊ।
आज हाम्रो ठाउँ चाहिँ फिक्स छैन, तर तपाईँहरू कन्टिन्यू बस्नु होला।
हामी जहाँसम्म अनि धेरै खेल्नेछौँ।
जता जता रोड दामी हुन्छ त्यतै त्यतै खेल्दै जाने। अनि त्यस पछाडि हामी क्याम्पमा गएर चाहिँ खाजासाजा हान्नुपर्ने छ। भोक पनि लाग्न थालेको छ 2 बजिसक्दाखेरि होइन। अब यहाँनिर हामी ढिलो नगरिकन स्टार्ट गर्ने। भर्खर पुलिस म्याम्सहरू आएर सम्झाएर गइसक्नुभयो, दारू सारू नखानु, राम्रोसँग खेल्नु, नलड्नु भनेर। अब हामी चल्दिहाल्ने। ल केटा लाग्दिउँ होइन, लाग्दिउँ। ल गाइज, अब आजको चाहिँ यो तेस्रो नाइट भ्लग हुनसक्छ होइन। आमाम केटाहरू मजाले नदेखिँदो रहेछ यार। यो बाटोमा चाहिँ खासै मजाले नदेखिँदो रहेछ, केटाहरूको बत्ती मात्रै हल्का देखिँदो रहेछ गाइज होइन, देख्न सक्नुहुन्छ। मलाई त खासै देखिँदैन होला पछाडि। अब केटाहरूलाई देखाउँदै म अगाडि गएँ। आम्बो, केटाहरूको बत्ती मात्रै देखिन्छ यार केटा हो। दामी हुन्छ नि केटा हो। ल गाइज देख्न सक्नुहुन्छ, यति बेला चाहिँ गाडीहरू पनि केही पनि हुँदैन नि त, अनि गाडीहरू पनि हुँदैन। अनि अलिक समस्या भनेको चाहिँ यति बेला कुकुरको मात्रै हो। केटाहरू देख्न सक्नुहुन्छ अगाडि पछाडिबाट कला देखाउँदै खेल्दैछ। भाइ स्लो स्लो हिँड है, खासै मजाले रोड देखिँदैन, त्यही भएर एक्सिडेन्ट हुने चान्स पनि हुन्छ। तर अर्को कुरा चाहिँ के हुन्छ भने यतिखेर गाडी चाहिँ हुँदैन र ए केही पनि नदेखिने रहेछ यार। ओइ मासले झन्डै लडे। केटाहरूलाई हेर्ने न्युमा त क्या केही नदेखिँदो रहेछ क्या। अलिक छिटो आऊ भाइ। ऊ कुकुर भुक्नु थाल्यो साइड साइडबाट। ल गाइस देख्न सक्नुहुन्छ नाइटमा 2 बजेतिर, ए कति बज्यो अहिले, 2:33 भएछ होइन। ठ्याक्क हामीले 2:30 बजे स्टार्ट गरेको थियौँ। केटाहरूको बत्ती बाहेक त केही देखिँदैन यार, यस्तो बवाल देखिरहेछ बत्ती। अम्बो के भन्नु र, हल्का हल्का लाइट देखेको ठाउँमा मात्र अलिअलि देखिने रहेछ, नत्र नदेखिने रहेछ केटाहरू खेलेको यार, हल्का हल्का मात्रै। राज आउँदैछ पछाडि। ल गयो राज भाइ अगाडि, हल्का अगाडि जाऊ। ल राज भाइको पनि जुत्ता मात्रै देखिँदैछ। शीतल हावा आइरहेछ होइन। आमामामामामामा हेट। अहिले चाहिँ हामी 5जना खेल्दैछौँ गाइज। हाम्रो मेजर टिम चाहिँ यही हो भन्दा पनि हुन्छ, प्रायः रेगुलर हुने होइन केटाहरू। यति नै हो 5जना हामी जम्मा। म भइहालेँ, राज भयो, सरोज, सागर अनि एरिक, यति नै हो हामी प्रायः सधैँ हुने भनेको चाहिँ। अलिक स्लो आऊ, म अलिक तल गएर खिच्नु पऱ्यो यार, केही त नदेखिने रहेछ गाइज। अनि के गर्नु अब, यहाँनिर चोकमा चाहिँ लाइट छ होइन, यहीँनिर आइपुगेर बनाउनु पऱ्यो केटाहरूको भिडियो। यहाँनिर चाहिँ लाइट रहेछ। ऊ आइपुगिसक्यो। आमामामामामामा, पावर स्लाइड आएको, हेट कडा मारो पावर स्लाइड। ओइ अस्ति फोन कुच्याएको फोन सी बनाएको ठाउँ त्यहीँ हो क्या। सुइसी आयो कि पछाडिको गोजीमा राखेको रहेछ फोन होइन। हेर न त्यहाँ डेमो देखाइदियो भाइ।
यहाँनिर बसेको छु भन्दा
अँ
यहाँनिर हो क्या, यस्तोले चाहिँ थिचेछ क्या, यस्तो र यस्तोले। यस्तोमा चाहिँ बसेको थिचेको चाहिँ
कचाक्कै बसेको क्या।
धेरै स्पिड हो भने पावर स्लाइड हान्दै क्या केटा, हबले होइन क्या चक्काले।
देख्न सक्नुहुन्छ यहाँ पछाडिको गोजीमा छु नि त फोन।
अँ
यहाँ सुन ढुङ्गा देख्न सक्नुहुन्छ गाइस।
धरानमा चाहिँ बाटो बाटोमा सुनको थुप्रो देख्न सक्नुहुन्छ तपाईँहरू।
सुन खाने हो धरान त।
अनि राज भाइले कि ब्याकवर्ड हान्न थालिसकेको छ, अगाडि एरिक बुरुक उफ्रिँदैछ। हामी चाहिँ बाटोमै माछा मार्ने मान्छे हो गाइस, तपाईँहरू मार्नुहुन्छ भने भन्नु। ऊ स्वाइक स्लिप हानिसक्यो यता फेरि।
सक्छ त कसैले? अँ अँ आमामा केटा हो, घिसार लाउने फेरि ठिक्क लेभलमा। आमामामा ल एउटाले सी एउटाले आमामा। अनि यस्तो भएपछि त केटाहरूको जोस चाहिँ मान्नुपर्छ। रातिको 2 बजे स्वाइक स्लिप हान्दै, स्वाइक स्लिपमै निन्द्रा पुरा गरिदिने केटाहरू स्केटरहरू कोही सक्छ त यस्तो? अनि दामी केटाहरूको कसम बत्ती चाहिँ हो क्या, सबको झिलिमिली तिहार लागिरहेछ कसम स्केट सुजमा त।
होइन हौ,
देख्न सक्नुहुन्छ गाइस, नजिकबाट टिस्टाको नजरा चाहिँ यस्तो हुन्छ। तल तल भाइ तल। आमा, यो बाटोमा झन् खासै बत्ती नै छैन रहेछ। आमामामामा ल कडक आयो, कडक मारेको छ नि। उज्जवल भाइले भिडियो देखेर भेज्जा हुन्छ होला, यिनीहरू त बौलाएछ भन्छ होला क्या, हो र? ए ए ए आमामामा राति ल। आमामामा बबाल एट कडक दामी। केटाहरूले यस्तो यस्तो स्किल्स हान्दैछ, रात परेर केही देखिँदैन यार मजाले।
यताबाट यता यता यता।
हाम्रो अरू बेला खाजा खाने ठाउँ चाहिँ यो गुरुङ खाजा घर।
स्वाइक स्लिप हामी सिकाउनु केटा।
सी हान्दा पनि स्वाइक स्लिप देखिने रहेछ नि त, सागरलाई मात्र देखिँदो रहेछ हौ राति त, सेतो भेष लगाएर क्या।
सेतो भेषले गर्दा मात्र अनुहार त कालै छ, भेष मात्रै देखिन्छ होला है।
रातको चाहिँ पेन मात्रै। कति केजीको भाइ माछा?
दाइ त्यो त्रिशुलीमा मारेको भन्दा ठुलो थियो यार पुरै नि।
गोस हो, यत्रो ठुलो हो। जम्प ल। अनि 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 हेर त, ताली हानिदेऊ न त ल। अनि त सुशीलको गुरु दक्षिणा आएको अरे क्या, हल्का हल्का। अँ अँ
दामी छ, म गलेँ, गर्मी भयो त्यसैले म बसेँ, अब म उठेँ, अब फेरि म हिँडेँ।
सिरुपातेको जस्तै हो ऱ्याप। अँ अँ
भाइ के भनेको तैँले बुझिन त केही।
तैँले पकाएको तरकारी मिठो लागेन नि मलाई।
तैँले बुझ्नुपर्छ भन्ने छैन, दर्शकले बुझिसके। हाम्रो भुँडी निक्लिन्छ।
अयो। अँ अँ अम्बो घोडा कुदाइदिन्छ त यार भाइले त। हेर त पावर स्लाइड, बाफ्रे। एउटै माथि चढिसक्यो। अम्बो ओए हेट, बत्ती मात्रै देखिने रहेछ यार राति त। जेब्रा क्रस आएछ। अँ बाफ्रे, ओइ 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 ओइ, हात गयो हात गयो हात गयो। ए ढ्याक्क तिमीलाई नि कला देखाउँदै आऊ है, म तल हुन्छु। म चाहिँ अलिक तल गएर केटाहरूको क्लिप निकाल्नु पऱ्यो गाइस यहाँनिर। ओइ चुप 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 चुप। ल गाइस यहाँबाट आउँदैछ है केटाहरू। हेट खतरा, दामी दामी, हेट खतरा। ल गाइस यति मात्र उज्यालो रहेछ। अब यहाँदेखि फेरि ओइ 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 ओइ, अलिक डिस्टेन्स मेन्टेन गरेर एकअर्कालाई बुझेर खेल केटा हो। यहाँ पनि खासै त्यस्तो रोड नै झल्लल हुने गरी चाहिँ रहेन रहेछ लाइट, त्यही पनि खेल्दैछौँ हामी। होइन उयो खाजा खान मात्रै जानु पऱ्यो क्या, हामी यस्तो प्र्याक्टिस गर्दैछौँ कि त्यसैको लागि खाजा खाएर फर्किहाल्ने, खेल्ने होइन, खेल्ने चाहिँ बाहिर खेल्ने होला। ल केटा हो, यहाँनिर चाहिँ सिसी हान्छौ के के हान्छौ त्यत्तिकै। एरिकलाई अलिकति उयो देऊ स्पिड, अँ डिस्टेन्स बबाल आइरहेछ है केटा, दामी छ। फेरि हान सरोज, अलिक ग्याप उयो, अँ दामी उठ। ओ आऊ छिटो भाइ, अगाडि आऊ। बबाल सरोज ठाउँ छोडिदेऊ भाइ, भाइ उठ भाइ, उठ उठ, गुड, दामी दामी रेस्क्यु हान भाइले। ल गाइज यहाँनिर चाहिँ अलिकति खेल्न साह्रै नै मजा आयो होइन। यहाँको चाहिँ रोड पनि, यो चाहिँ घोपा क्याम्प हो धरानको।
घोपा क्याम्प थाहा नहुने त कोही पनि छैन होला सायद होइन। थाहा छैन भने चाहिँ धरानको सबैभन्दा ठुलो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अस्पताल यहीँनिर हो। यहाँनिर भित्र इन्ट्री भएर हामी खेल्दैछौँ। हजुर हजुर, ए सोधेरै आएको अङ्कल, उ यहाँ खाजा खान मात्रै गएको, हामी बाहिरै खेल्नु। ल बिस्तारै, ल यता यता भाइ, यता यता यता। त्यहाँनिरको अलिकति चाहिँ ओभरै बबाल आयो यार कसम, लाइट पनि ओभर दामी।
किन डराउनु भएको होला है? केही भयो भने पनि क्याम्पमै छिर्छ हामी, त्यसरी डराउनु चाहिँ चाहिएन।
हजुर हजुर, ए होइन दाइ, खाजा खानु मात्रै आएको कि।
यहाँ मलाई खाजा खानु तिमीलाई भन्दैछु म, अहिले फेरि गाडी बन्छु।
ल टक टक हिँडेर जान्छौँ होइन।
उठा यो उयो नगर है, सम्झाएको छु तिमीलाई, एकछिन एलाउड छैन।
हजुर अँ अँ,
जुत्ता सुत्ता खोल, खाजा खाऊ मजाले मजाले उयो गर, भित्र निस्किनु नगर।
ल दाइ त्यहीँनिर त हो, हामी यत्तिकै हिँड्नु पनि सक्छौँ कि यसरी, यसले केही पनि हुँदैन।
मैले अहिले सम्झाएको छु है, फेरि है, फेरि उता म
ल ल, होइन यत्तिकै गएर यत्तिकै आएर गइहाल्ने हो क्या, यहाँ खेल्ने होइन त यहाँ। ल सोधेरै आएको नत्र आउँदैन थियौँ। ल हिँड भाइ, यता हो है, यता माथितिर हो है, यता हो, यता यता माथि। ल गाइज, अब चाहिँ हामी यहाँनिर बाहिर यति बेला खाजा खान पाइँदैन नि त, त्यही भएर यति बेला अब क्याम्पको यहाँनिर चाहिँ जहिले 24 आवर खाजा खान पाइन्छ होइन केटा हो। यहाँनिर चाहिँ अब टक्क हामी खाजा खान्छौँ होइन। भोक लागेर मर्ने बेला भएको छ, हामी चाहिँ खासमा जागराममा गएर आएको हो क्या, अनि त्यही भएर यता यतै स्केट हानिदिएको। केटाहरूको जोस के गर्नु अब, राति स्केट खेल्न जाउँ भनेपछि जाउँ, एउटाले जाउँ भनेपछि जाउँ। जम्बी जस्तै देखिँदो रहेछ केटा हो तिमीहरूलाई त यति बेला। सेतो जम्बी अगाडि होइन, त्योभन्दा अगाडि कालो जम्बी। यही हो क्याम्पको क्यान्टिन चाहिँ होइन। यहाँनिर चाहिँ जति बेला पनि खाजा खाना एभाइलेबल हुन्छ होइन, यहाँनिर आएर टक्क खान सकिन्छ हामीले। केटाहरू पनि आइसक्यो। कुकुरले भुकेर यो अघि नै भुक्दा हामीलाई भुक्ने कुकुर यही झन्डै टोक्यो। यहाँभित्र चाहिँ क्यान्टिन छ होइन, क्यान्टिन यही हो होइन क्याम्पको। यहाँनिर क्याम्पमा यो मात्रै होइन, अरू अरू पनि हुन्छ। ओए अरू अरू पनि हुन्छ क्यान्टिनहरू होइन, यहाँ पनि रहेछ। यहाँनिर चाहिँ 24 आवर त्यो सुविधा छ। तिमी
दाइ मलाई भोक लाग्यो।
के खाने भन न त तिमी भाइ? ल अर्डर दिने जाउँ भाइ होइन। अझ यहाँको आमामा स्किल्स देखाउँदै जाँदैछ अर्डर दिन पनि। यहाँनिर केटोले चाहिँ तासमा जिते जति सबै खुजुरा पैसा निकाल्दैछ भाइले। अघि नै हामी दुईजना मिलेर सबै ब्लेन्डमा जितेको थियौँ। हार्ने टिमहरू चाहिँ त्यहाँ बसिरहेछ।
हाम्रो दाइ चाहिँ ओभर मिहिनेतले पैसा कमाउँदै हुनुहुन्छ, तासमा जितेको पैसा।
क्याम्पको क्यान्टिनमा आइसकेको छौँ अनि हाम्रो थुक्पा पनि आइसकेको छ।
यता पनि हाँसिसक्नुभयो।
ला
गफे।
सुन न,
अचार र अचार छ। हजुर।
अच्छा
अचार।
केटाहरू चाहिँ अब अचार खान गइरहेछ होइन।
दाइले पो ओभर दामी हान्नुहुन्छ
के खाने अचार।
होइन, भनेको भने गर्दा राम्रो हुन्छ।
थपी थपी मिल्दैन क्या, त्यस्तो हुँदैन, एकचोटि हुन्छ इन्टरटेनमेन्ट भनेको।
या
ल केटा अब खानामातिर लाग होइन, म पनि लाग्छु। ओभर भोक लागिसकेको छ होइन गाइस। दामी हुँदो रहेछ यार थुक्पा त, हेर त केटा हो नि।
दाइ चाउमिन चाहिँ हान्नु न, कस्तो दामी छ।
चाउमिन भाइको खुवाइ पो मरद रहेछ यार।
अनि हानेको हानेको हेर्नु त।
आमामामा राम
एरिकको कद हो यो चाहिँ।
हेर न, यस्तो बाटोमा पनि कुद्दैछ आमामामा। ल गाइस, खाजासाजा खाएर फेरि हामी फर्किसकेको छौँ। अब यहाँबाट फेरि मासतिर खेल्दै जानु चाहिँ हामीलाई गाह्रो पर्छ, त्यही पनि अब खेल्दै जाने हो यहाँदेखि पनि। यहाँनिर चाहिँ अलिक बिग्रेको बाटो रहेछ यस्तो बाटोहरू, त्यही भएर टकटक बिस्तारै हिँड्दै जाँदैछौँ। अब त्यहाँ कटेपछि लाइट आएको ठाउँदेखि चाहिँ राम्रो छ फेरि बाटो। हजुर ए आउँदैनौँ नि दाजु, अस्ति नै आएको थियौँ कि, अनि भित्र खेल्न पाइँदैन भने सरक्क गइहालेको क्या यति। अँ रहेछ। ल दाइ ल हुन्छ, गएको अब यता खेल्दिनँ, गइहाल्नु। हिँड हिँड। ओके दाइ ल। यहाँनिर आम्मामा केटाहरूको चक्का बलेको देख्न सक्नुहुन्छ तपाईँहरूले। बाफ्रे केटाहरूको चक्का त यार यति बेला पो दामी देखिँदो रहेछ एकै लाइनमा कुद्दाखेरि यार, बबाल देखिरहेको छ केटाहरू। यस्तो दामी ठाउँ छ।
तर हामी यहाँ खेल्न चाहिँ आएको होइन, खाजा चाहिँ खान आएको। त्यही कारणले गर्दा यहाँनिर खेल्न पनि पाइयो आज। जे होस्, यही हो क्याम्पको गेट चाहिँ, यहीँबाट इन्ट्री भएको थियौँ हामी। 3:30 भएछ, ठ्याक्कै 1 घन्टा भयो।
सती साले जाने?
कुन त खुसी।
जाने भए जाउँ।
आम्माम, नजाउँ अहिले। त्यतातिरकोमा बत्ती नै हुँदैन, लाइट नै हुँदैन क्या, त्यही भएर। ल फर्क्यौँ हामी त।
खेल्यो भने त तर सती सालेमा यो खेलेन।
जाउँ जाउँ जाउँ, लु हिँड। एकजना बस। अँ, यो भाइ खेलेको छैन। एकजना बस न, को बस्ने?
म बस्छु ल।
आम्मामा, कहाँबाट कुद्दै आउँदै रहेछ। ल गाइज, आजको स्केट भ्लग कस्तो रह्यो कमेन्ट गर्नु होला होइन। आज रातभरि खेल्यो भूत जस्तै। एउटा कस्तो भयो आजको?
एकदम दामी भएको छ
बवाल।
दामी भयो नि होइन?
बाबा।
कहिलेकाहीँ फेरि यसरी नै खेल्नुपर्छ राति। ल ल।
ल।
कहिलेकाहीँ मलाई चाहिँ नसोधेको। कहिलेकाहीँ।
बाइक कुदाउनलाई चाहिँ किन सोध्नु हामी? के हो नि त,
ड्राइभरलाई नसोध्ने अरे क्या, स्केट ड्राइभर खतरा।
तँलाई सेलेरी दिएर कुदाउने
आमा दामी बलिरहेछ नि फेरि, खतरा खतरा ड्राइभर हो नि।
बाइक नबाल्ने नि फेरि
हामीले कताबाट पनि मगाएको गरेको हो।
यसलाई यो वकान्डा होला हौ।
युगान्डा।
ल गाइज, त्यस्तै हो होइन। नेक्स्ट भ्लगमा भेटौँ ल। बाई गाइज भन।
Bye bye guys, see you tomorrow next vlog.
Bye bye. हेरिराख्नु है vlog ending.
Good morning.
Good मर्निङ भएको छ।
अब साँच्चै गुड मर्निङ पनि तपाईँहरू त 9-10 बजी उठेर मात्रै हेर्नुहुन्छ होला, तर good morning.
गुड मर्निङ सबैजनालाई। Good morning, yes. Bye bye केटा।
Bye bye guys, see you tomorrow.
Bye bye भन।